स्वागत छ दर्शकवृन्द ६ प्रश्नमा। लामो बहस र विवादपछि भूकम्पपछिको पुनर्निर्माण विधेयक व्यवस्थापिका संसदबाट पारित भएको छ। 8 महिना अघिको विनाशकारी भूकम्पले पुर्याएको विनाशको पुनर्निर्माणको लागि यही विधेयक सेतु मानिएको छ। विधेयक पारित भएसँगै भूकम्प पुनर्निर्माण प्राधिकरण गठनको बाटो मात्रै खुलेको छैन, ध्वस्त बनेका गाउँ सहरको काँच्युली फेरिने विश्वास पनि जागेको छ। पुनर्निर्माण प्राधिकरण गठन गर्दाको कठिनाई, विधेयकले गरेको व्यवस्था र विधेयकले गरेको कल्पनामा केन्द्रित रहेर नियमित प्रस्तुति ६ प्रश्नमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग व्यवस्थापिका संसद विधायन समितिका सभापति गंगा चौधरी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो विधेयक तपाईँले नै टेबल गर्नुभयो अनि आफै बहिष्कार गरेर हिँड्नुभयो होइन, यस्तो अवस्था चाहिँ किन सृजना भयो?
तपाईको मेरो दुईटा भूमिका छ। म एउटा समुदायको आन्दोलनकारीको तर्फबाट मैले बहिष्कार गरेर हिँड्नुपर्ने बाध्यता भयो र टेबुल मैले व्यवस्थापिका संसदको जिम्मेवारी मैले पुरा गरेँ। जस्तै तपाईको विधान समितिको जुन निर्णय थियो त्यो निर्णय मेरो एउटा दुईटा भूमिका, म एउटा व्यवस्थापिका संसद अन्तर्गतको विधान समितिको सभापतिको जिम्मेवारी पनि वहन गर्नुपर्ने र मेरो समुदायको अहिलेसम्म माग मुद्दा सम्बोधन नभएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो हिँड्नुपर्ने बाध्यता।
दोहोरो भूमिका, त्यो दोहोरो भूमिकामा
जस्तै तपाईको क्वेसन एकदम जायज हो। म तपाईको मेरो समुदायले जुन पीडा भोगिराखेको छ त्यो पीडा भूकम्प प्रभावित जनताले पनि भोगिरहेको अवस्था छ। तपाईको एउटा मानवताको हिसाबले पनि त्यो हामीले भूकम्प प्राधिकरण बिल हामीले पास गर्नुपर्ने थियो र हामी त्यो गर्यौँ। त्यो मेरो समुदायको पनि निर्णय त्यही हो। वास्तवमा पीडित जनताहरूलाई राहत दिने हाम्रो दायित्व हो, राज्यको दायित्व हो भन्ने आफ्नो दायित्व चाहिँ मैले पुरा गरेको
तर यो विधेयकप्रति तपाईँले नै विश्वास नगरेको जस्तो पनि त देखियो नि होइन, जुन गतिविधि भयो।
होइन। म मेरो समितिले पारित गरेको थियो त्यो विश्वास हामीले त्यसमा बोल्दाखेरि पनि हामी यो भूकम्प प्रभावित बिललाई हामी रोक्दैनौँ, मानवताको हिसाबले पनि हामीले यसलाई पास गर्नुपर्छ।
हजुर।
हामी बहिष्कार गरे पनि बहिष्कार हामी यो बिललाई बहिष्कार गरेको थिएनौँ कि हामी व्यवस्थापिका संसदको जुन नियम विपरीत गयो त्यसको विरुद्धमा हामी चाहिँ त्यो बहिष्कार गर्यौँ। हामी त्यो बिलको उसमा गएनौँ, बहिष्कार गरेनौँ कि जुन हामी जबकि हाम्रो नियमावलीले के दिएको छ भनेपछि सदनभित्र एकजना व्यक्ति उभियो भनेपछि त्यो बैठक चाहिँ अगाडि बढ्न सक्दैन। तर त्यहाँ नारा जुलुसको बावजुद पनि त्यो नियमावली मिचिएर पनि त्यो चाहिँ बिल ल्यायो। त्यो बिल एउटा मात्रै, यदि प्राधिकरणको बिल मात्रै आइदिएको भए त्यो कुनै किसिमको अवरोध हुने थिएन। तर त्यहाँ दुईटा किसिमको बिल आएको हुनाले गर्दाखेरि हाम्रो भनाइ के थियो भनेपछि जुन अहिले निर्वाचन प्रणाली, जुन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र समानुपातिक समावेशीको बिल हामीसँग बसेर पनि केही त्रुटि भएको छ त्यो विषयमा।
तपाईँलाई मैले यहाँनिर रोकेँ, तपाईँले मानवताको प्रसङ्ग उठाइहाल्नुभयो, जुन नाकाबन्दी भइरहेको छ यो बिचमा चाहिँ मानवता भन्ने चिज तपाईँहरूले देख्नु भएको छ कि छैन?
हजुर, हो, तपाईँको एकदम यसमा पनि हामीले देखेका छौँ, तर राष्ट्रले देखेको छैन। तपाईँको 240 वर्षसम्म जुन हामी मधेसी र थारूहरूलाई लगाएको नाकाबन्दी ठुलो कि त्यो अघोषित नाकाबन्दी ठुलो?
भनेको अहिलेको नाकाबन्दी तपाईँको मानेमा केही पनि अर्थ राखेन।
अहिले तपाईँको यहाँ सुन्नुहोस्, हामीलाई यस्तो वातावरण सिर्जना गरिदियो कि जुनसुकै क्षेत्रमा पनि दङ्ग क्षेत्र घोषणा गरियो राज्यले। हामी आन्दोलनकारी कहाँ गएर आन्दोलन गर्ने? हामीलाई जो कि हामीले बनाएको बाटोमा हामीले बस्ने बस्तीमा पनि हामीलाई आन्दोलन गर्ने अधिकार रहेन। शान्तिपूर्ण आन्दोलन गर्ने वातावरण सबै राज्यले खोसेपछि बाध्य भएर पनि जनताले आफ्नो सुरक्षा खोज्नको निम्ति चाहिँ नाका केन्द्रित गर्नुपर्ने हाम्रो बाध्यता थियो। जस्तै तपाईँको दाङ जिल्लाकै कुरा गर्नुपर्दाखेरि त्यहाँ कुनै किसिमको घटना घटेको छैन। जनताहरू जायज माग गरिराखेका छन्, शान्तिपूर्ण आन्दोलन गरिराखेका छन् भनेपछि त्यो ठाउँमा थारूको अनुहार देख्ने बित्तिकै त्यहाँ चाहिँ
र यो नाकाबन्दीले काठमाडौँ केन्द्रित र अथवा काठमाडौँ राजधानीका मान्छेलाई मात्रै प्रभाव त पारेन होला होइन?
तपाईँको
त्यहाँनिर चाहिँ तपाईँले भन्नुभएको अघिकै शब्द थियो नि, त्यो शब्दलाई तपाईँको ती भावनाहरूले बोक्न सक्यो?
यहाँ सुन्नुहोस् न, अब इन्डियाको अघोषित नाकाबन्दी भनिराखेका छौँ, गाडी कहाँबाट चलिराखेको छ? गाडी कहाँबाट चलिराखेको छ? यो त राज्यको दायित्व हो नि। यो कालोबजारी मौलाएको छ, त्यो रोक्नु पर्यो नि राज्यले।
कालोबजारी किन भयो भन्नेको त्यसको स्रोत मुहान पनि खोतल्दै जानु पर्ला नि त।
कालोबजारीलाई प्रोत्साहन कसले गरेको छ?
त्यो राज्यले कारबाही किन गर्न सकिराखेको छैन? हामी त दिनहुँ तेल इन्धनहरू आएको देखिराखेका छौँ, जे गरे पनि त इन्धन त आएकै छ नि।
भनेको तपाईँ भन्नुहुन्छ भारतले अहिले नाकाबन्दी गरेको छैन त्यसो भए?
भारतको नाकाबन्दी भइदिएको भए लाइन लागेर तपाईँको 25देखि 27 किलोमिटरको लाइन लाग्ने थिएन। यदि इन्डियाले नाकाबन्दी गरेको भए नेपालको जनता कि त नेपाल सरकारले भन्न सक्नु पर्यो थारू र मधेसी यो देशको जनता होइनन् भनेर भन्नु पर्यो, भन्न सक्नु पर्यो, न कि त्यहाँ त इन्डियाले त आएर नाकाबन्दी गरेको छैन। नाकाबन्दी त यहाँकै जनता समुदायले गरेको छ नि। तपाईँको बर्डरमा त नेपाली जनताले नै गरेको छ नि त।
ए भनेको यहाँभित्र
तपाईँको इन्डियाले त बसेको छैन नाकामा, बसेको त यहीँको जनता बसेको छ नि। कि भन्न सक्नु पर्यो राष्ट्रले कि यो देशको नागरिक होइनन् थारू र मधेसी? यदि जायज माग हो भनेपछि त जनताको माग त पुरा गर्नु पर्यो नि। जस्तै जुम्लामा आन्दोलन उठ्यो, जुम्लामा आन्दोलन उठ्दाखेरि त्यहाँको 2-4 दिनमा आन्दोलन उठ्दाखेरि त्यहाँको माग सम्बोधन हुने, त्यो प्रदेशमा हामी बस्न चाहँदैनौँ भनेर जुम्लाको नागरिकले आन्दोलन गरे, त्यहाँ माग पुरा भयो। र कैलाली कञ्चनपुरका थारू समुदायले हामी अखण्डमा बस्न चाहँदैनौँ, हामीलाई क्षेत्र के अरे प्रदेश नम्बर 5 मा राखिदियो भनेर माग्दाखेरि 4 महिना भइसक्यो, तर अहिलेसम्म व्यवस्था गरेको अवस्था छ। हेर्नुहोस्, किनकि म पनि त्यो संयन्त्रभित्र पर्ने गर्छु। जुन राज्यले नौटङ्की रूपले देखाइराखेको छ, वार्ताको नौटङ्की गरिराखेको छ, तर ठोस डिसिजन लिएर यो गर्नुपर्छ भनेर कुनै किसिमको ड्राफ्ट नगरिकन गएको अवस्था छ।
अब म प्राधिकरणतर्फ नै फर्किन्छु।
हेर्नुहोस्, हजुर,
भूकम्पपछिको पुनर्निर्माण जुन विधेयक छ यसमा चाहिँ कस्ता विषयवस्तुहरू समावेश गरिएका छन्?
तपाईँको 3 तहको समितिहरू बनेको छ।
हजुर।
एउटा प्राधिकरणको एउटा परिषदको गठन, अनि त्यसपछि एउटा निर्देशक समिति, अनि त्यसपछि कार्यकारी समिति। अनि त्यसमा अलिकति चेन्ज के भयो भनेपछि पहिले थिएन, तर यसपल्ट चाहिँ के बनाइयो भनेपछि अलिकति संशोधन गरेर तपाईँको संसदीय दलमा जुन प्रमुख सत्य पक्षको उपाध्यक्ष रहने गरी त्यो प्रावधान गर्यो, त्यो चाहिँ परिषद गठनमा। र तपाईँको व्यवस्थापिका संसदमा जति दल चाहिँ राजनीतिक दलहरू समावेश छ तिनीहरूलाई पनि समाहित गरेर त्यसमा चाहिँ सबै दललाई, राजनीतिक दललाई, राजनीतिक दलका प्रमुखहरूलाई समेत गरेर, जस्तै अनि सरोकारवालाहरूको जुन निकायका प्रमुखहरूलाई पनि समेटेर परिषद गठन हुन्छ।
हजुर।
अनि निर्देशक समितिमा पनि त्यस्तै किसिमले बनाइएको छ। र कार्यकारी समितिमा चाहिँ 7 देखि 9 जनासम्मको एउटा कार्य समिति हुनेछ र त्यसमा चाहिँ प्रमुख कार्य त्यहाँको कार्यवाहक या कार्यकारी अधिकृतको अध्यक्षतामा रहने गरी 7 देखि 9 जनासम्मको एउटा कार्य समिति रहन्छ। र एउटा निर्देशक समितिमा के हुन्छ भनेपछि तपाईँको त्यहाँका भूकम्प प्रभावित क्षेत्रका जुन संसदीय जुन प्रतिनिधिहरू छन्, जनताको प्रतिनिधिहरू छन्, 14 जिल्लामा अहिले हाम्रो भूकम्प गएको छ।
हजुर।
सबभन्दा भूकम्प त सबैतिर गयो, तर प्रभावित चाहिँ क्षेत्र भनेको 14वटा जिल्ला छ।
क्षति।
14वटा जिल्लाको त्यहाँको 14वटा माननीयज्यूहरूलाई मनोनित गर्ने प्रावधान त्यहाँ चाहिँ पनि राखिएको छ। र अर्को कुरा के छ भनेपछि हाम्रो बिल त्यहाँ अट्केको के कारण थियो भनेपछि समितिमा धेरै दिन अट्किएन। हेर्नुहोस्, असोज 9 गते हाउसमा प्रस्तुत भयो, अनि त्यसपछि ठ्याक्कै 11 गते मेरो समितिमा आइपुगेको थियो।
हजुर।
समितिमा आउने बित्तिकै समितिले काम सुरु गरिसक्यो। म जिल्लामा थिएँ, म आन्दोलनमा थिएँ, तर म आफ्नो समुदायसँग सोद्धाखेरि उहाँहरूले भन्नुभयो कि यो विषयमा चाहिँ रोक्नु हुँदैन, मेरो दलको वरिष्ठ नेताले पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले मेरो दलको स्वयं मेरो हामी आन्दोलनमा भए पनि जनताको पिरमार्कको लागि काम गर्नको लागि त्यो ठाउँमा गएका छौँ भने काम गर्नुपर्छ भन्ने उद्देश्यले म एउटा अर्कै कुरा, म शोकमा डुबेको बेलामा पनि म छोडेर आएँ। त्यहाँको जनताहरू मेरो घरकै मान्छेले पनि जाऊ यो काम गर्नुपर्छ भन्ने उद्देश्यले मलाई त्यो पठाएका कारणले म 18 गते तुरुन्तै मैले त्यहीँबाट फोन गरेर सचिवालयले जानकारी गरेँ, बैठक तुरुन्तै बोलाउनुहोस् र यसलाई यो कामको चाहिँ थालनी गर्नुपर्छ भन्ने उद्देश्यले 18 गते बैठक बसालेर तुरुन्तै मैले समितिमा जिम्मेवारी दिएँ। समितिले पनि तीव्र रूपले मेरो आदरणीय माननीयज्यूहरूले एकदम तीव्रताको साथले त्यो काम गरेका थिए र त्यो बिललाई चाहिँ अगाडि बढाउने उसमा हामी
र पनि हाम्रो तयारी र पनि हाम्रो गृह कार्यहरू हेर्दाखेरि भूकम्प गएको अब यति लामो समय पश्चात बल्ल हामी एउटा चरणमा प्रवेश गर्दैछौँ।
त्यो त समितिले रोकेको होइन, यो त सरकारकै कमजोरी देखियो। त्यहाँ सरकार पक्कै पनि त्यो अध्यादेशबाट त्यसलाई पास गरेर जानुपर्ने थियो, तर त्यो समयमा गर्न सकेन। त्यो कमजोरी त हाम्रो होइन, त्यो राज्यकै कमजोरी हो भन्नु पर्यो। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भनेपछि जुन तरिकाले भूकम्प प्रभावित जनताहरू पिरमारका भोगिराखेका छन् र त्यही तरिकाले त्योभन्दा पनि दैन्य जीवन तपाईँको कमैयाहरूले पनि बिताइरहेका छन्। तिनीहरूको झुपडीमा पनि खाना लगाउने लुगा कपडा छैन, राम्रो घर छैन, त्यतातिर पनि राज्यको ध्यान अहिलेसम्म पुगेको अवस्था छैन।
त्यसका लागि त तपाईँहरू प्रतिनिधित्व गर्दै पुग्नु भएको छ नि ठाउँमा।
हेर्नुहोस्, होइन, हामी त गरिराखेका छौँ, तर अब के गर्ने, हाम्रो नजर गए पनि हामी कुरा उठाए तापनि मैले भनिहालेँ अघि नै भने, जबसम्म हाम्रो राज्यको नीति नियम चेन्ज गर्न सक्दैनौँ तबसम्म जनताहरू पीडित हुन्छ र तपाईँको यो देशमा जति ठुला ठुला नेताहरूले ठुला ठुला कुरा गरे पनि त्यो चाहिँ खालि कुरामा मात्रै सीमित रहन्छ।
अब प्राधिकरणकै विषयमा केन्द्रित रहँदाखेरि अब नियुक्तिमै जति भागबण्डाका कुराहरू भएन, जति राजनीतिक कुराहरूले झमेला बेहोर्नु पर्यो, यो पास गर्नको लागि पनि यति यति झमेला भयो भनिसके पश्चात अब भोलिका दिनमा तपाईँहरू गृह कार्यमा उत्रिँदाखेरि पनि त भनौँ न प्राधिकरणले काम गर्दाखेरि पनि यस्तै किसिमका विवादहरू आउने बाटो त राखिदिनु भएको छ होला होइन?
हजुर हजुर, हो, तपाईँले भनेको क्वेसन एकदम महत्त्वपूर्ण क्वेसन हो। हामीले यसकै लागि हाम्रो युवा शक्तिहरूले चाहे, समितिले पनि चाह्यो, तर तपाईँको मैले अघि नै भने नीति नियम जबसम्म सरकारी नियुक्ति राजनीतिक नियुक्ति हुन्छ नि तबसम्म यो देशमा विकास हुँदैन भन्ने कुरा मैले बुझेको छु।
विवादको एउटा विषय राखिदिनु भएको छ।
तपाईँको यो विषयलाई मैले पहिले पनि सहमतिकै आधारमा यसलाई अगाडि बढाएपछि मात्रै देशमा विकास हुन्छ भन्ने उद्देश्यले धेरै पटक मैले समय पनि दिएँ, तपाईँहरू सहमति गरेर आउनुहोस्, जबसम्म हामी सहमति गर्न सक्दैनौँ तबसम्म यो देशमा विकास हुँदैन भन्ने हाम्रो उसमा त छ, तर हाम्रो यति पहुँचले मात्रै पुग्दैन भन्ने जस्तो मलाई लागेको छ।
हजुर हजुर।
हेर्नुहोस्,
अन्य विवाद उत्पन्न हुन सक्ने विषयवस्तुहरू चाहिँ के देख्नु भएको छ तपाईँले अहिले है सुरुवातमा नै?
तपाईँको सुरुवातमै विवाद त अब काङ्ग्रेसले पनि भनिसक्यो, यो प्राधिकरणको उसमा चाहिँ हामीले यो सिओ हामीले पाउनुपर्छ भनेर हामी दाबी गर्दैनौँ भन्ने कुरा पनि हिजोको अभिव्यक्तिले, रामचन्द्र पौडेलकै अभिव्यक्तिले मैले थाहा पाइसकेको छु। तिनीहरू सायद अब सहमति के सहमति जुटाएका छन् त्यो भित्रको कुरा त मलाई थाहा भएको कुरा होइन, तर अब के के सहमति गरे, तर यहाँसम्म तपाईँको राजनीति जुन यो तरिकाले जान्छ भनेपछि आफ्नो कार्यकर्ताहरूलाई भर्ती केन्द्र यदि बनायो भनेपछि यो विकास हुन सक्दैन पक्कै पनि। त्यसकारणले गर्दाखेरि सक्षम र दक्ष अनुभवी विज्ञहरूको आवश्यकता छ। मैले त यहाँसम्म कुरा उठाएको थिएँ, जबकि मैले समितिमा सभापतिले प्रस्ताव बोल्नै नहुने कुरा मैले बोलेको थिएँ। मैले के भनेको थिएँ, कुनै मान्नेहरूले उठाइदिएको भए सिओ नियुक्तिलाई हामीले खुल्ला प्रतिस्पर्धाबाट गएको भए कमसेकम सक्षम र दक्ष अनुभवी व्यक्ति हामी त्यहाँ छनौट गर्न सक्थ्यौँ। तर अहिले राजनीतिक नियुक्तिले गर्दाखेरि यो देशमा फेरि पनि म त्यही कुरा दोहोऱ्याउँछु, फेरि पनि तपाईँको विकास निर्माण नहुनुको र अगाडि विकास यो देशमा जुन तरिकाले विकास हुनुपर्ने थियो नहुनुको कारण चाहिँ त्यही छ।
अब विधेयक बनाउँदा कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई जति पनि दोषारोपण भयो, तपाईँ सभापतिको नाताले विवेक पुर्याएर भन्दाखेरि कसको बढी दोष देख्नुहुन्छ?
मैले दुवैको त्यस्तै लाग्छ, दुवै त्यस्तै हुन्। तपाईँको योभन्दा पहिले अध्यादेशबाट पारित गर्नुपर्ने थियो, एमाले मानेन। अनि त्यसपछि तपाईँको यो त्यो विधेयक आएपछि, यो विधेयक आएपछि त्यसपछि तिनीहरूले आफ्नो अडान चाहिँ जुन नवीन्द्र राज जोशीज्यूले राख्नुभएको जुन संशोधन बिललाई चाहिँ मान्यता दिनुपर्छ जस्तै मान्यता कुन मानेमा दिनुपर्छ भन्ने कुरा अडान राखेको थियो भनेपछि तपाईँको जुन पहिले गरेका बिल, बैंक खाता सबैलाई पहिलेकै मान्ने, तर सिउ नियुक्ति चाहिँ मान्नु हुँदैन भन्ने कुराले गर्दाखेरि अलिकति अट्केको मात्रै, त्यतिमा मात्रै थियो।
हजुर।
आखिरमा दुवैजनाको, दुवै पार्टीकै शीर्षस्थ लिडरहरूको अलि तपाईँको मनमा अलिक खोट नभइदिएको भए यो बिल अगाडि नै बढिसक्ने थियो।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिने नै छौँ। एकैछिन ब्रेक लिँदैछौँ। दर्शकवृन्द, हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि हामी फेरि पनि यो संवादलाई निरन्तरता दिनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। भूकम्प गएको 8 महिनापछि पुनर्निर्माण र राहत सम्बन्धी कानुन तयार भएको सन्दर्भमा हामी केन्द्रित छौँ। हामीसँग विधायन समितिका सभापति गंगा चौधरी स्टुडियोमा हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिने नै छौँ, तर त्योभन्दा अगाडि हामी हेर्छौँ सोसल मिडियाहरूमा के कस्ता विचार र भावनाहरू समेटिएका छन्। यो प्रस्तुति यति बेला प्रस्तुत गर्छौँ, यसपछि हामी कुराकानीको साथमा उपस्थित हुन्छौँ।
पत्रकार मिलन तिमिल सिन्हा लेख्नुहुन्छ, सानो छँदा पो केटाकेटीका जाडो बाख्राले खान्छ भन्थे, जाडो हुन्न थियो। अहिले त जाडो भगाउन भनेर बाख्रै खान्छन्, अनि कसले खाइदियोस् जाडो? गोगो फाउन्डेसनका प्रेसिडेन्ट केदार खड्का लेख्नुहुन्छ, आत्मा आलोचना गरेपछि सजिलै गृहमन्त्रीको पद जोगिने, कस्तो लचकदार रहेछ जनवादी सिद्धान्त। विद्यार्थी डिबी घिमिरे लेख्नुहुन्छ, रक्सोलका मेसमा खाना खाने दिल्लीका होटलमा पुगे, ग्यासका भान्सामा खाना खाने दाउराका भान्सामा पुगे, सबै मधेस आन्दोलनको करामत। त्यसै गरी युवा नारायण कपी भनेर लेख्नुहुन्छ, मन्दिर, चर्च, मस्जिदमा एउटा धर्म मान्ने अर्कोकोमा पस्दैन, त्यसको साटो चर्पी बनाउने हो भने त सबै जान्थे होला नि। पत्रकार हिमदाल लेख्नुहुन्छ, आफूलाई जति जाडो भए नि मोडेललाई नहुने रहेछ। आज त साप्ताहिकको मध्यपृष्ठमा जाडोको न्यानो कपडा लगाएको ब्लोअप होला भनेको झन् वाङवाङै रहेछ।
सोसल मिडिया पछि हामी स्वागत गर्छौँ सभापति गंगा चौधरीलाई। फेरि पनि यहाँलाई स्वागत छ। र हामी पुनर्निर्माण यो विधेयकमा केन्द्रित रहँदाखेरि यसले प्रत्याभूत गरिएका अधिकारहरू चाहिँ के के रहन्छन्?
तपाईँको प्रत्याभूत गरेको अधिकारहरू जस्तै कार्यकारी समितिलाई विशेष जिम्मेवारी दिएको हुन्छ।
हजुर
र हाम्रो निर्देशक समिति मैले तीनटा लेयरका समितिहरू मैले भने।
हजुर
अब के कस्ता अधिकार हुन्छ त्यो समितिले आफ्नो त्यो कार्यविधिहरू तयार पार्छ र समिति तीन किसिमको हुन्छ भन्ने कुरा चाहिँ हाम्रो उसले र हाम्रो त्यसमा के गरेको छ भनेपछि तपाईँको कार्यकारी समितिमा 4 जना विज्ञहरूबाट पनि राख्न पाउने प्रावधान हामीले त्यसमा गरिदिएका छौँ।
हजुर हजुर।
त्यसमा पनि समावेशीकरणबाट राखिनुपर्छ भन्ने हाम्रो चाहिँ त्यसमा समितिको निर्णय चाहिँ त्यो भएको छ र अहिले हाम्रो नियमावली त्यसरी बनाइदिएका छौँ। र त्यो चाहिँ प्राधिकरणको जुन परिषद र जुन निर्देशक समितिले ऊ आफ्नो किसिमको कार्यविधि तयार पार्छ, त्यसलाई नै जिम्मेवारी दिएको हुन्छ।
विभिन्न मुलुक दात्री निकायहरूले दिएको सहयोगहरूलाई चाहिँ प्राधिकरणले अब कसरी सदुपयोग गर्दैछ?
अब त्यो कसरी गर्छ त्यसकै आफ्नो मापदण्ड अनुसार जान्छ।
मापदण्ड। र भूकम्प पीडितकै हातमा पुर्याउनका लागि पनि व्यवस्थापनको जिम्मेवारी प्राधिकरणले नै लिने भयो होइन?
हजुर, त्यसैले लिन्छ।
त्यसमा भूकम्प पीडितले नै प्रत्यक्ष रूपमा लाभान्वित हुन्छन् भन्नेमा तपाईँहरू चाहिँ आशावादी हुनुहुन्छ कि हुनुहुन्न? अहिलेको गृह कार्य र अहिलेको जति पनि
तपाईँको त्यसको लागि हामीले जुन भूकम्प प्रभावित क्षेत्रका प्रतिनिधि जुन हामीले तोकेका छौँ उहाँहरूले पनि त्यसलाई पछि पाए कि पाएनन् भन्ने कुरा त्यहाँ चाहिँ अनुगमनकै रूपमा हाम्रो माननीय ज्यूहरूलाई जुन संसद जिम्मेवारी त्यसरी दिने गरी जो हामीले जुन हाम्रो परिषदको गठन चाहिँ त्यसरी नै गरिएको छ।
जिम्मेवारी छ। हजुर।
उहाँहरूले अनुगमन, हामी चाहन्छौँ कि वास्तविक भूकम्प प्रभावित जनताहरूले नै त्यो चाहिँ पाओस्। र मैले अघि पनि भनेको थिएँ, हामी त्यसमा सचेत रहनुपर्छ, भूकम्प प्रभावित जनताले स्वयं पनि सचेत रहनुपर्छ त्यसमा, किनकि हाम्रो नाम बेचेर पनि कसैले त्यो लाभ उठाउन नपाओस् भन्ने उद्देश्यले पनि भूकम्प, असली भूकम्प, वास्तविक भूकम्प प्रभावित जनताहरूले पनि यसमा चाहिँ सचेत रहनु जरुरी छ। मैले यो पनि यही मिडिया मार्फत पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु ताकि हाम्रो नाम बेचेर कसैले लाभ उठाउन नसकोस्।
त्यसको सम्भाव्यता देख्नुहुन्छ तपाईँ?
म देखिराखेको छु, यो राजनीतिक नियुक्तिले गर्दाखेरि यो कुरा प्रबल सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि जागरुक हुनुपर्छ। जनताले स्वयं त्यसमा चाहिँ
तपाईँ समितिमा रहेर सभापतिको रूपमा काम गर्नुभयो, अनि अहिले
हामीले त सबै थोक समितिको सभापति भएर सबै यदि हामीले गरेको मानेको भए हामी आफ्नै किसिमले बनाउँथ्यौँ त्यो। र तपाईँको हामीले के भनिराखेका छौँ भनेपछि जस्तै त्यसमा वास्तविक भूकम्प प्रभावित जनताको माझमा पुगाउनको लागि निस्वार्थ भावनाले काम गर्ने दक्ष विज्ञ हुनुपर्छ भन्ने उद्देश्यले हामीले त्यो चाहिँ छनौट गर्नुपर्छ भन्ने मूल्य मान्यताको मेरो व्यक्तिगत सोचाइ र मेरो माननीय सदस्यज्यूहरूले पनि त्यही कुराले गर्दाखेरि अलिकति धेरै बहस र छलफल भयो, ताकि भोलिको दिनमा कुनै राजनीतिक दलको भर्ती केन्द्र नबनोस् र कुनै कार्यकर्ताहरूलाई पाल्ने एउटा केन्द्रबिन्दु नबनोस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यहाँ बृहत छलफल चाहिँ त्यहाँ भएको थियो। र तपाईँको यदि त्यहाँ राजनीतिक करण गर्न खोजियो भनेपछि पक्कै पनि यो गाह्रो हुन्छ र हामी त्यही चाहिँ राखेका छौँ कि त्यस्तो नहोस्।
तर व्यवस्थापन त्यस्तै गरिदिनु भयो, व्यवस्था त्यस्तै किसिम
हामीले तपाईँको हामी त्यस्तो व्यवस्थापन गरेका छैनौँ। के गर्ने, हाम्रो बाध्यता थियो, जनतालाई राहत तुरुन्तै दिनुपर्ने बाध्यता थियो। जस्तै हामी खुल्ला प्रतिस्पर्धाबाट सिओ नियुक्ति गर्नुपर्छ भन्ने उद्देश्य थियो, तर यदि खुल्ला प्रतिस्पर्धाबाट हामीले सिओ नियुक्ति गर्नेतर्फ गएका यदि गइदिएको भए पछि तपाईँको 2.5-3 महिना अझै लाग्ने थियो। त्यस कारणले गर्दाखेरि हामी छिटो छरिटो भन्ने उद्देश्यले चाहिँ हामी राजनीतिक सहमतिबाट नै
भोलि परिणाम जस्तो सुकै आओस्, आज टुङ्ग्याउँ भन्ने हिसाबले तपाईँहरू पनि अगाडि बढिदिनु भयो समिति।
होइन। अब त्यस्तो त नभनौँ, त्यस्तो होइन, परिणाम राम्रै आउँछ।
हजुर,
अब त्यही उद्देश्यले हामीले यो प्राधिकरणको 3 तहको हाम्रो समितिहरू बनेको छ।
होइन, अचम्म लाग्दो कुरा भनेको भर्खरै मात्रै अब तपाईँ सभापतिका हैसियतले कार्य सम्पादन गर्नु भएको छ, कार्य टुङ्ग्याइदिनु भएको छ, तर आफैलाई विश्वास छैन यसले के गर्छ भन्ने चिजले अलिकति अचम्म पार्दो रहेछ।
परिणाम होइन भोलिको दिनमा त अब हामीलाई त थाहा थिएन यो देशमा भूकम्प आउँछ भन्ने कसैलाई थाहा थियो र? थाहा थिएन नि, तर त्यस्तो हुन पुग्यो। हामी त्यही चाहन्छौँ त्यस्तो नहोस् भन्नको ले गर्दाखेरि हामी 3 तहको, जस्तै हाम्रो त्यहाँका प्रतिनिधि, जनताको प्रतिनिधि हाम्रो माननीय सभासदहरूकै रोहबारमा त्यहाँको अनुगमन गर्ने हिसाबले चाहिँ हामी 14वटा जिल्लाकै माननीयज्यूहरूलाई समावेशीको आधार र सिद्धान्तको आधारमा चाहिँ त्यहाँ चाहिँ एउटा परिषदमा पनि हामी व्यवस्था गरेका छौँ ताकि त्यस्तो नहोस्। अब हामी त भनिराखेका छौँ त्यस्तो नहोस् भन्ने उद्देश्यले हामी त्यसरी बनाएका छौँ। अब गर्नेलाई कसैले रोक्न सक्दैन।
तर हाम्रो संस्कार भनेको जति ठुलो रकम त्यति नै बढी आँखा लाग्ने रहेछ होइन?
पैसा अब आग तपाईँको पैसाको मुख कालो हुन्छ भन्ने कुरा त सबैको अगाडि त्यो चाहिँ भनेकै छ, तर त्यस्तो नहोस्, त्यस्तो नहुने उद्देश्यले चाहिँ हामीले तपाईँको विभिन्न सरोकारवाला व्यक्तिहरूको प्रमुखहरू समेत गरेर तपाईँको त्यो चाहिँ एउटा हाम्रो परिषद गठन गरिएको छ। परिषद अनि त्यसपछि निर्देशक समिति अनि त्यस्तै गरी तपाईँको कार्यकारी समिति, त्यसरी चाहिँ हामी तीन लेयरको चाहिँ समितिहरू बनाएका छौँ। त्यस्तो हुन नदिनको लागि हामी चाहिँ मैले भनिहालेँ जनताको प्रतिनिधिहरू र त्यहाँको स्वयं जनताहरूले पनि जागरुक हुन जरुरी छ।
अब कहिलेसम्म जनताले ती सबै चिजहरू प्राप्त गर्न सक्लान्?
अब हिजो भर्खरै उद्योग मन्त्री हाम्रो सोम पाण्डेज्यूले पनि भन्नुभएको थियो अब तुरुन्तै यो चाहिँ अब हामी कार्यान्वयन गर्छौँ, ढोका खुल्ला भइसक्यो, टेबल भइसक्यो, पास भइसक्यो, अब यो छिटो छरिटो बढाउनको लागि राज्य र परिषद जुन हाम्रो मन्त्री परिषदहरूले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामी ढुक्क छौँ, यो चाँडै नै हुन्छ।
पुनर्निर्माण, भूकम्प प्रभावित जनताहरूलाई केही छ तपाईँको मेसेज?
मेरो अघि नै मैले पनि भने यो मेरो म्यासेज के छ भनेपछि तपाईहरू जस्तै पीडित हाम्रो थारू समुदायको जनताहरू पनि छ, त्यतातिर पनि राज्यको ध्यान जाओस् र तपाईहरूले पनि यो निगरानी गर्नुपर्छ। तपाईँ समक्ष यदि पुगेन भनेपछि तपाईहरूले पनि सरोकारवाला व्यक्तिहरूसँग पनि पहल गर्नुहोस् र आफ्नो आवाज बुलन्द गर्नुहोस्। अनि मात्र जबसम्म बच्चा रुँदैन तबसम्म आमाले दुध खुवाउन जाँदैन, त्यस्तै किसिमले गर्दाखेरि जबसम्म हाम्रो पीडा राज्य र सरकारहरूले बुझ्दैन तबसम्म हामीले चाहिँ सरोकारवालाहरूको ढोका घचघच्याइराखौँ र हाम्रो साथ तपाईहरूकै साथमा रहनेछ भन्ने कुरामा।
जनाउन चाहन्छु।
अब दुईवटा भूमिकाको कुरा गर्नुभएको थियो अघि तपाईँले होइन, सांसदको रूपमा आफूले गर्नुपर्ने भूमिका, यो सँगसँगै अब आन्दोलन पनि अगाडि बढिरहँदाखेरि निभाउनु पर्ने भूमिका भयो होइन। अब यो नाकाबन्दीको प्रसङ्गमा अन्त्यबाट टुङ्ग्याउँ जस्तो लाग्यो, कहिलेबाट सहज हुने परिस्थिति बनाउनको लागि तपाईँहरू लागि पर्नुहुन्छ?
हजुर, यो वातावरण सहज गर्नको लागि सरकार नै जिम्मेवारी हुनुपर्छ। जस्तै मधेसी र थारू भनिदिनु पर्यो कि यो देशको एक चिम्टी अहिलेसम्म थारूहरूले माटो बेचेको छैन, यो देशको एक लोटा पानी बेचेको छैन गैर नेटको तरिकाले। तर आज त्यही जनतालाई आतङ्कवादी, देशद्रोहीको बिल्ला ओढाउने त्यस्तो अभिव्यक्तिको कारणले गर्दाखेरि जनताहरू झन आन्दोलित हुन्छ। र जबसम्म तपाईको थारू र मधेसीहरूको माग सम्बोधन गर्दैन, माग के हो भनेपछि थारू समुदायको माग तपाईको हाम्रो थारू समुदायको बस्तीलाई र हाम्रो सघन बस्तीलाई टुक्रा नपारिदिनुस्, हाम्रो क्लस्टर नछुट्याइदिनुस्, त्यति मात्रै माग हो। यदि त्यो माग सम्बोधन हुने बित्तिकै सायद यो नाकाबन्दी अन्त्य हुन्छ र सबै जनताको माग सम्बोधन भयो भनेपछि त्यतिखेर मात्रै सायद यो देशको परिस्थिति सहज हुन्छ भन्ने कुरा राख्छु।
हजुर, हस्, यहाँसम्मको यो उपस्थिति अनि यो जानकारीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, thank you, welcome.
धन्यवाद। व्यवस्थापिका संसद विधान समितिका सभापति गंगा चौधरी स्टुडियोमा हुनुहुन्थ्यो। हामी कुराकानीमा केन्द्रित थियौँ। महाभूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्न प्राधिकरण गठन सम्बन्धी विधेयक बुधबार व्यवस्थापिका संसद बैठकले पारित गरेसँगै हामी कुराकानीमा यति बेला केन्द्रित रहेका थियौँ। अब आज दिनभर के कस्ता कार्यक्रमहरू हुँदैछन्, के कस्ता गतिविधिहरू हुँदैछन्, यो जानकारी तपाईँलाई छोड्दै कार्यक्रम 6 प्रश्नबाट बिदा हुन्छु। नमस्ते।